बाहिरी रिफर भएर गएको जी बिमारीको छ हाम्रो जिम्मा, हाम्रो जिम्मा है। बिमारी रेफर भयो सिलगढी, ठ्याक्क हाम्रो मान्छे आइहाल्छ। आज हेर्नुहोस् त, गलब्लेडरको स्टोन, किडनी स्टोन ठक्क हस्पिटलमा पैसा लिएर ठ्याक्क पुगिहाल्छ हाम्रो टिम। अनि दिल्लीमा पनि त्यही टिम छ, सबैतिर टिम छ। अनि अहिले हामीले रुल बनाएका छौँ, जो पनि रेफर हुन्छ, रेफर हुने बित्तिकै एकै दिनभित्रमा 50,000को चेक दिइहाल्नु, दुईटा फ्लाइटको टिकट दिनु भनेको छ। दुईटा फ्लाइटको टिकट, दिल्ली जान्छ भने दुईटा फ्लाइटको टिकट, चेन्नई जान्छ भने दुईटा फ्लाइटको टिकट, अनि कलकत्ता जान्छ भने दुईटा फ्लाइटको टिकट, भेलोर जान्छ भने दुईटा फ्लाइटको टिकट, दुर्गापुर जान्छ भने दुईटा फ्लाइटको टिकट, अनि 50,000 गोजी खर्च, सिधा जाने, तल रिसिभ गर्छ, ट्रिटमेन्ट सुरु भयो, यहाँबाट पैसा पठाइदिन्छ। चिफ मिनिस्टर मेडिकल एसिस्टेन्स स्किमबाट अस्पतालमा हामी पैसा दिइहाल्छौँ। यहाँ रोक्ने काम छैन। म छैन भने पनि तपाईँलाई 50,000, दुईटा एयर टिकट है, प्लेनको हावाजहाज कहिले नचढ्ने पनि चढ्न पाउँछ। पाँचजना लग्यो भने तिनजना चाहिँ तपाईँहरूको खर्च। अब कसैले 10 जना लिएर जान्छ अन्त पिकनिकमा गएको जस्तो, एकजना बिमारी 10 जना कहाँ सिक्किम हाउसले थम्दैन, डिकेके भवनमा भरेर चाहिँ दुईजना बिमारी एउटा, एउटा एसिस्टेन्ट पाउँछ, दुईजनाको टिकट 50,000 हातमा। अनि सिलगढी जानेलाई टिकट दिँदैन, 20,000 दिन्छ हातमा। सिलगढी जाने, ट्रिटमेन्ट सुरु भयो, पैसा हामी अस्पतालमा पुर्याइदिन्छौँ। लो भन्नुहोस् त, यस्तो कहिले थियो पहिला? थियो? थिएन। म चाहन्छु सिक्किमको बिमारीहरूले, सिक्किमे बिमारीले कसैले पनि दुःख नपाओस्। किडनी फेर्ने काम सरकारको।
रेफर हुने बित्तिकै बेलुका 50,000 रुपियाँ पैसा दिन्छौँ, दुईटा टिकट दिन्छौँ। अनि उहाँहरू गएर ट्रिटमेन्ट गरेपछि त हामी ठ्याक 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 पैसा त हामी मिलाइदिइहाल्छौँ हगि, उहाँहरूले पैसा पाइहाल्छ तुरुन्तै। ट्रिटमेन्ट गर्नु जानु पर्यो, त्यहाँ ट्रिटमेन्ट गरेको पैसा पाइहाल्छ भनेर भन्दै थियो। अनि म सिक्किमे नागरिकलाई वचन दिन, यो जानकारी गराउन चाहन्छु, उहाँले भने जस्तो ठ्याक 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 पैसाको आधारमा तपाईँहरू चाहिँ सिक्किम सरकारले बनाएको रेफरलमा गयो भने चाहिँ आपतमा पर्छ, फस्छ। किनभने चाहिँ सरकारले हस्पिटलको पेमेन्ट गर्नु नसकेर चाहिँ कुनै पनि हस्पिटलले चाहिँ सिक्किम सरकारको पैसा कागजलाई मान्य लिँदैन, मानेको छैन उहाँले। उहाँले फर्काइदिन्छ। त्यति बेला तपाईँले आफ्नै खर्च गरेर चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ र सरकारले भन्छ पछाडि रिइम्बर्समेन्ट गरिदिन्छ, पछाडि पैसा दिने, ठ्याक ठ्याक उहाँले भनेको जस्तो। तर तपाईँलाई अब यो सरकारले यसरी ठ्याक ठ्याक दिनु सक्ने हो भने त यो अस्ति हामीले आरटिआई गरेर निकालेको, अस्ति पनि मैले भनेको छु, हेर्नुहोस् मान्छेले पैसा नपाएको लिस्ट त कति छ, कति छ। हजारौँ मान्छेले चाहिँ ट्रिटमेन्ट गरिसकेर पैसा पाएको छैन, अहिलेसम्म सरकारले दिनु सकेको छैन। 2021-22 सालदेखिको पैसा मान्छेले पाएको छैन अहिलेसम्म। उहाँले भने जस्तो ठ्याक ठ्याक गयो, अघि तल ट्रिटमेन्ट त गर्यो, आएर चाहिँ ठ्याक्कै बिल पनि बुझायो, पैसा पाउनु छैन। अनि यसरी अघि झुट्टा कुराहरू गरेर आज अफिसरलाई गाली गर्ने कामहरू हाम्रो सरकारको पोलिसी किन इम्प्लिमेन्ट गर्दैन भनेर भन्छ। तर तपाईँको सरकारी विभागको ढिकोटीमा पैसै छैन। पैसा नभएपछि अफिसरले कहाँबाट पेमेन्ट गर्ने? अनि त्यहाँदेखि अफिसरले त सत्य कुरा बताउँछ, सत्य कुरा बताएर जनताले थाहा पाउँछ भने अफिसरलाई धम्काउने काम गर्दैछ। यसरी त पैसा त मान्छेको पाउनु कति छ, कति छ। अनि यसरी चाहिँ सजिलोसँग पैसा पाउने भए त पुरानो पेमेन्टहरू सरकारले दिनु पर्यो नि त। उहाँहरूको बिमारी लग्यो, ट्रिटमेन्ट गर्यो, बाँकी खोज्यो, सुन बन्धक राखेर कसरी बारी बन्धक राखेर उहाँहरू चाहिँ ट्रिटमेन्ट गरेको छ भने आज 2021-22 सालदेखिको पैसा किन पाएको छैन आम जनताले? उहाँले भने जस्तो ठ्याक ठ्याक किन भएको छैन? कहाँ गडबड छ? त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरू भाषणमा सुन्न मजा आउँछ, ताली बजाउन मजा आउँछ।